वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्दहरू, यहाँहरूको आजको दिनको समस्त हालचाल लिएर अर्थात् दैनिक राशिफल लिएर सर्वप्रथम त यहाँहरू सबैलाई धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। प्रत्येक दिनको कार्यक्रम यहाँहरूले हेरिरहनु भएको छ। अवश्य पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुहोला र कार्यक्रमलाई सेयर पनि गर्नुहोला। यहाँहरूको आफन्तहरूसँग पनि यो भिडियो पुगोस्। प्रत्येक दिन यहाँहरूको बीचमा चन्द्रमालाई आधार मानेर मैले यहाँहरूको दैनिकी विषयवस्तुलाई लिएर आउने गरेको छु। दर्शकवृन्दहरू, यस भिडियोको माध्यमबाट प्रत्येक दिन शुभ बेला, शुभ बार, शुभ मुहूर्त, शुभ स्थिति सबै कुराहरू यहाँहरूले यस भिडियोको माध्यमबाट प्राप्त गर्न सक्नुहुन्छ। सर्वप्रथम दर्शकवृन्द आउनुहोस्, आजको दिनको पञ्चाङ्गबाट आजको स्थितिमा प्रवेश गरौँ। आज मिति 2082 साल मङ्सिर महिनाको 2 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् मङ्गलदेव अर्थात् मङ्गलबार रहेको छ। मङ्गल भनेको तपाईँको फिजिकली जति पनि बडी छ त्यो मङ्गलको प्रतिनिधित्वमा अगाडि बढ्छ, अर्थात् हजुरको बडी स्ट्रक्चरदेखि लिएर हजुरको शारीरिक बनावट र शारीरिक क्षमता, हजुरको पुष्टता, यो सबै मङ्गलबाट। यदि तपाईँ यस्तो कुनै कार्यमा जान चाहँदै हुनुहुन्छ, जसरी कमान्डो बन्न चाहनुहुन्छ, मिलिट्री या फेरि पुलिस या फेरि अन्य प्रकारको आर्मी इत्यादि या अन्य प्रकारका कुनै पनि कर्म जुन कर्ममा चाहिँ बल अत्यधिक धेरै प्रयोग हुन्छ, हात हतियारको बढी प्रयोग हुन्छ, यस्ता कुराहरूमा काहीँ न काहीँ मङ्गलको प्रभाव हुन्छ दर्शकवृन्दहरू। त्यस कारणले गर्दा यहाँको मङ्गलको पोजिसन ठिक छ भने यी क्षेत्रहरू तपाईँको लागि अति अनुकूल हुन सक्छन्। प्रशासनिक सम्बन्धित क्षेत्र पनि यसभित्र नै पर्छन्। यदि पहलवान बन्न चाहनुहुन्छ, कुनै प्रकारको स्पोर्ट्समा जान चाहनुहुन्छ भने, एथलिट बन्न चाहनुहुन्छ त मङ्गलको पोजिसनलाई हामीले राम्ररी निहाल्नुपर्छ। यदि मङ्गलको स्थिति ठिक छैन भने यी सबै कुराहरूमा हामी सदैव पछाडि नै पर्छौँ। तर मङ्गलको स्थिति ठिक छ भने हाम्रो बडी फिटनेसमा हामी एकदम काम गर्छौँ र हाम्रो बडीमा एकदम राम्रा योगहरू बन्छन्, एनर्जी लेभल राम्रो हुन्छ। जिम या फेरि योगा या अन्य प्रकारका कुनै न कुनै प्रकारको साधनमा तपाईँ अवश्य पनि प्रवृत्त हुनुहुन्छ र आफ्नो बडीमाथि तपाईँले काम गर्नुहुन्छ। तर यदि मङ्गलको पोजिसन ठिक छैन भने केही समय गरेपछि अनि फेरि त्यही आलस्यले तपाईँलाई घेरिहाल्छ र तपाईँ कन्टिन्यू आफ्नो बडीलाई फिट राख्न सक्नु हुँदैन। त्यस कारणले गर्दा आफ्नो मङ्गलको पोजिसनलाई हेरौँ। यदि मङ्गलको स्थिति ठिक छ भने धेरै राम्रो, ठिक छैन भने ठिक गर्ने प्रयास गरौँ। मङ्गलबारको दिन गणेशजीलाई दुबो र मङ्गलबारको दिन हनुमान चालिसाको पाठ, ओम अङ्गारकाय नमः, यी मन्त्रहरूको जाप अति नै अनुकूल वा राम्रो हुन सक्छ तपाईँको लागि यदि मङ्गलको पोजिसन ठिक छैन भने। दर्शकवृन्दहरू, आउनुहोस् आजको दिनको अन्य विषयवस्तुमा कुरा गरौँ। चन्द्रमा आजको दिन तुला राशिमा परिभ्रमण गर्दै हुनुहुन्छ बुध शुक्रको साथै, र सूर्य र मङ्गलको योग बन्दैछ वृश्चिक राशिमा, शनि राहुको कम्बिनेसन बन्दैछ कुम्भ राशिमा, बृहस्पति कर्कट राशिमा र केतु बनेका छन् सिंह राशिमा। यो रह्यो आजको दिनको सूर्योदयकालीन ग्रह स्पष्टको कुराकानी। अब हामी दर्शकबिन्दुहरू आजको दिनको यदि अभिजित मुहूर्तको कुरा गरौँ भने आजको दिनको अभिजित मुहूर्त रहेको छ 11:26 देखि 12:09 सम्मको र राहुकालको समय रहेको छ 2:28 देखि 3:48 सम्मको। यस समयमा कुनै पनि शुभ या माङ्गलिक कार्य गर्नु हुँदैन। अमृत बेला बार बेला चक्रको आधारमा 11:48 देखि 1:08 सम्मको रहेको देखिएको छ। दर्शकबिन्दुहरू आउनुहोस्, ढिला नगरी आजको दिनको मुख्य कार्यक्रम दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आजको दिन सकारात्मक सोचको साथमा यदि तपाईँ अगाडि बढ्नुहुन्छ भने सकारात्मक परिणाम नै प्राप्त गर्नुहुन्छ। भाग्यको राम्रो साथ र सहयोग मिल्दैछ। कर्मक्षेत्रमा राम्ररी प्रवृत्त भइएला व्यापार व्यवसायमा लाभका स्थितिहरू निर्माण त भएकै छन् र नोकरी वा पेसामा पनि आजको दिन तपाईँको लागि अति नै उपयुक्त वा राम्रो रहेको देखिएको छ। जीवनसाथीसँग केही समय मनोरञ्जनात्मक समय व्यतीत गर्न सक्नुहुन्छ। केही राम्रा खुसनुमा पलहरू तपाईँले बिताउन सक्नुहुनेछ। सायङ्कालीन सत्र आउँदा आउँदै अलिकति व्यस्तता भरादिन भएको कारणले गर्दा थकान अवश्य पनि महसुस गर्न सक्नुहुनेछ। अन्य पक्षहरू शानदार छन्। विद्यार्थी वर्गहरूमा थप उत्साहमा वृद्धि रहेको देखिएको छ। अलिकति आफ्नो रिसलाई नियन्त्रणमा राखेर कार्य गर्नुभयो भने सबै कार्यहरू समयअनुसारेण सम्पादन पनि हुनेछन्। आजको शुभ रङ्ग निलो भने शुभ अङ्क 5 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृष राशि,
वृष राशि उनीहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। प्रभावशाली व्यक्तिहरूसँग तपाईँको सम्पर्क बढ्नेछ। माननीय जनहरूसँग बसेर केही भलाकुसारी गर्न सक्नुहुन्छ। अरूलाई उधारो पैसा दिनुभएको थियो भने त्यहाँबाट पैसा रिटर्न हुने सम्भावनाहरू रहेका छन्। कामको व्यस्तताले परिवारलाई समय दिन नसकिएला, त्यसर्थ अवश्य पनि सायंकालीन सत्रमा गएपछि केही समय परिवारसँग बिताउने प्रयास गरौँ। सन्तान पक्षबाट शुभ समाचारका सङ्केतहरू पनि प्राप्त भएका छन्। विदेशमा आफन्तजनहरू हुनुहुन्छ भने उहाँहरूको कार्यक्षेत्रमा प्रगतिका योगहरू निर्माण भएका छन्। अन्य पक्षहरू शानदार। आजको दिन खुसनुमा वातावरण तपाईँले सायंकालीन सत्रमा बनाउन सक्नुहुन्छ र एक प्रकारको आजको दिन तपाईँको कार्यक्षेत्रमा चाहिँ अत्यन्त राम्रो स्थिति ग्रहहरूले निर्माण गरिरहेका छन्। विद्यार्थी वर्गहरूले अलि बढी मेहनत गर्नुपर्ने रहेको देखिएको छ। आजको शुभ रङ्ग सेतो हो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। विद्यार्थीहरूको अध्ययन र अध्यापनमा अत्यन्त राम्रो मन लाग्ने, लगनशीलतामा वृद्धिको योग र तपाईँको वाक्चातुर्यता आज राम्रो देखिएको छ। तपाईँको बोलीको माध्यमबाट सबै कार्यहरू सम्पन्न हुनेछन्। नयाँ रिलेसनसिपका योगहरू निर्माण भएका छन्। बौद्धिक क्षेत्र फराकिलो रहेको देखिएको छ। सङ्कुचित विचारधाराबाट उठेर काम गर्नुहुन्छ। उद्योग र व्यापारमा विशेष लाभ कमाउन सकिनेछ। अन्य पक्षहरू पनि शानदार छन् र आजको दिन प्रेम सम्बन्धमा सुमधुरताका स्थितिहरू विद्यार्थी वर्गहरूमा अत्यन्त राम्रो प्रभाव रहेको देखिएको छ। कुल मिलाएर आजको दिन शिक्षाको क्षेत्रमा चाहिँ अत्यन्त श्रेष्ठ रहेको देखियो। कुनै प्रकारको प्रतियोगितात्मक परीक्षा पनि दिनुभएको छ भने त्यहाँबाट शुभ समाचारका सङ्केतहरू प्राप्त भए। खानपिनमा अलिकति सावधानी राखौँ र अगाडि बढौँ। सानातिना चोटका सम्भावनाहरू छन्, त्यसर्थ सावधान रहनुहोला। आजको शुभ रङ्ग गुलाबी हो भने शुभ अङ्क 2 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। अरूको बारेमा चासो लिँदा आफै समस्यामा परिएला। अरूको कुरामा बढी चासो लिने काम नगरौँ। अरूलाई होच्याउने, अरूलाई गिराउने, अरूलाई नराम्रो भन्ने यस्तो बानी रहेको छ भने छोडौँ। अरूको चुग्ली नगरौँ र आफ्नो कामप्रति फोकस गर्ने प्रयास गरौँ। एकाग्रताको कमी आजको दिन देखिनेछ। कमजोरीमाथि टिका टिप्पणी बढी गर्नुहुन्छ तपाईँले पनि, तपाईँप्रति पनि अलिकति कमजोरीपनलाई लिएर टिका टिप्पणी हुन सक्छ। शत्रुहरू सक्रिय छन् तपाईँका, सजग र सावधान रहनुहोस्। स्वास्थ्यलाई लिएर विशेष सावधानी राख्नुपर्ने हुन्छ। स्वास्थ्यप्रति अलिकति कमजोर अवस्था निर्माण भएको छ। कुल मिलाएर कर्कट राशि हुनेहरू आजको दिन अलिकति मनबाट पनि अप्रसन्न हुनुहुन्छ। त्यसर्थ भगवान भोलेनाथको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। कुनै पनि काम गर्दै हुनुहुन्छ भने अलिकति सचेत भएर गर्नुपर्ने हुन्छ। आर्थिक सम्बन्धित कुनै पनि यदि तपाईँले निर्णय लिनु छ भने आजको दिन सकेसम्म नलिनुहोला। आजको शुभ रङ केसरी हो भने शुभ अङ्क 8 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 60%।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। साहसिक कार्य गर्ने समय रहेको छ, बलिष्ठ कार्य गर्ने समय रहेको छ। पराक्रम भाव अत्यन्त अद्भुत रहेको देखिएको छ। मनपर्ने वस्तु उपहार स्वरूप तपाईँले प्राप्त गर्नुहोला। नयाँ योजनाहरू प्रारम्भ गर्न सकिनेछ। नयाँ योजनाहरूमा अत्यन्त शुभ योगहरू बनेका छन्। स्वास्थ्यको विषयवस्तुलाई लिएर चिन्तातुर हुनुहुन्छ भने स्वास्थ्यमा सुधारका योग छन्। स्वास्थ्य सबल रहनेछ। आजको दिन विशेष गरी भगवान सूर्यलाई अर्घ्य प्रदान गरेर दिनको सुरुवात गरौँ। मेहनत गरौँ, परिश्रम गरौँ। जे कुरा आजको दिन सम्पादन गर्नु छ त्यो आजैको दिन सम्पादन गर्ने प्रयास गरौँ। आजको शुभ रङ्ग पहेँलो हो भने शुभ अङ्क 7 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आजको श्रमबाट पछिको लागि अत्यन्त राम्रा स्थितिहरू निर्माण गर्न सकिनेछ। धन सञ्चयका राम्रा योगहरू निर्माण भएका छन्। आर्थिक रणनीति राम्रो बनाउन सक्नुहुन्छ। सरकारी क्षेत्रमा राम्रो पदमा बस्नु भएको छ भने आजको दिन अत्यन्त राम्रा खुसनुमा वातावरण तपाईँलाई आफ्नो आसपास सृजन गर्नुहुन्छ। केही राम्रा डिसिजनहरू तपाईँको माध्यमबाट हुनेछन्। पठन पाठनमा पनि सफलता मिल्ने योग बनेको छ। व्यापार व्यवसायमा तपाईँको बोली बिक्नेछ। आफन्तहरूसँग रमाइलो समय तपाईँको व्यतीत हुनेछ। अन्य पक्षहरू पनि शानदार छन्। मेहनत गर्नुभयो भने आजको दिन सकारात्मक परिणाम 100% पाउनुहुन्छ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने गोपनीयता बनाएर राख्नुहोला। आजको दिन खानपिनमा अलिकति सुधारको आवश्यकता छ। अन्य पक्षहरू शानदार। आजको शुभ रङ रातो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। समय अनुकूल भए तापनि केही वस्तु त्याग गर्नु पर्ला। केही कुरा पाउनको लागि केही कुरालाई छोड्नु पर्ला। आजको दिन यही भन्दैछ। अलि दुविधामा हुनुहुन्छ तर ठिक निर्णय लिनुहुन्छ। ग्रह गोचरले तपाईँको लागि दिन अनुकूल बनाइरहेछ। पायक स्थानमा भ्रमणका योग छन्। जे कुरा छुटो त्यो कुराको चिन्ता नगरौँ। जे कुरा पाउनु भएको छ त्यो कुरामा रमाउने प्रयास गरौँ। मेहनतीहरूको लागि समय अत्यन्त सान्दर्भिक र राम्रो। आलसी हुनुहुन्छ भने तपाईँको लागि दिन बेकार छ आज।
त्यसर्थ अवश्य पनि ध्यान दिनुहोस् र कर्मक्षेत्रमा प्रवृत्त हुनु पर्यो। आजको शुभ रङ केसरी हो भने शुभ अङ्क 2 रहेको छ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। विद्यार्थीहरूमा एकाग्रताको कमीले शैक्षिक क्षेत्रमा अलिकति बाधा आउने सम्भावना रहेको देखिएको छ। त्यसर्थ अवश्यमै पनि सचेत रहनुहोस् र सावधान रहनुहोस्। खर्च गरे पनि सोचेको प्रतिफल प्राप्त नहोला, त्यसकारणले गर्दा दिन अलिक कमजोर बन्दैछ तपाईको आर्थिक क्षेत्रमा पनि। त्यसर्थ कुनै पनि आर्थिक रणनीति बनाउनुभन्दा अघि गणमान्यजनहरूसँग तपाईले सोच विचार गर्नुपर्ने हुन्छ। आफ्ना विचार र तर्क राख्नुभन्दा अघि हजुरले अलिकति सोचनीय कदम चाल्नुपर्ने हुन्छ। स्वास्थ्यलाई लिएर सावधान रहनुहोस्। खानपानमा विशेष सावधानी राख्नुपर्ने देखिएको छ। सकेसम्म शुद्ध शाकाहारी भोजनको साथमा दिनको सुरुवात गरौँ र भगवान भोलेनाथको विशेष आराधना गरौँ। दिन अलि कमजोर छ, त्यसर्थ आज सचेत रहने प्रयास गरौँ। मन अलि अप्रसन्न हुन सक्छ कुनै कुरालाई लिएर। आजको शुभ रङ सेतो भने शुभ अङ्क 4 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 65%।
धनु राशि,
धनुराशि उनीहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। पहिलाका रोकिएका काम प्रारम्भ हुनाले मनमा उमङ्ग र उत्साह तपाईको जाग्नेछ र पहिलाका धेरै समयदेखिका नभएका कार्यहरू पनि तपाईका सम्पादन हुनेछन्। आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन्। प्रभावशाली व्यक्तित्व निर्माण गर्न सकिनेछ। कुल मिलाएर आजको दिन तपाईले आफ्नो आसपासको वातावरण पनि सुखद बनाउनुहुन्छ र आफू पनि खुसी हुनुहुन्छ। आजको दिन कुल मिलाएर तपाईको लागि विद्यार्थी वर्गहरूमा पनि राम्रो प्रभाव रहेको देखियो, थप उत्साहमा वृद्धि रहेको देखियो। कार्यक्षेत्रमा नवीन ऊर्जा सञ्चार गर्न सकिनेछ र मिडियाकर्मीबाट यदि तपाईँ हुनुहुन्छ भने तपाईको लागि दिन अत्यन्त श्रेष्ठकर साबित हुँदैछ। राजनीतिक क्षेत्रबाट पनि शुभत्व समाचारका संकेतहरू प्राप्त भएका छन्। आजको शुभ रङ्ग पहेँलो भने शुभ अङ्क 7 रहेको छ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 80%।
मकर राशि,
मकर राशि उनीहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। नोकरी वा पेसामा तपाईको प्रभाव बढ्नेछ, प्रभुत्व जमाउने बेला छ। अधिकारीहरूको साथ र समर्थन प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्षेत्रमा योग्यताको उचित मूल्याङ्कन प्राप्त हुँदैछ। दिन उत्साहवर्धक रहने र आजको दिन केही नयाँ कार्यहरू तपाईको प्रारम्भ हुने। कर्मक्षेत्रलाई दरिलो वा राम्रो बनाउन सकिनेछ। कर्मक्षेत्रमा अझै राम्रा निर्णयहरू प्राप्त गर्न सकिनेछ र दिनलाई अझै सकारात्मक बनाउन सकिनेछ। आजको दिन तपाईको लागि आलस्यलाई परित्याग गरेर कर्मक्षेत्रलाई अगाडि बढाउने दिन रहेको देखियो। सानोतिनो चोटबाट तपाईँ परेशान हुन सक्नुहुन्छ। धेरै कुराकानी कसैसँग नगरौँ र आफ्ना गोप्य कुराहरू कसैसँग नभनौँ, चाहे आफ्नै आफन्त किन नहोस्। कसैमाथि पनि पूर्ण विश्वास नगरौँ। अरूमाथि विश्वास गरेर कार्य छोड्नुभयो भने ठुलो हानि वा नोक्सानीमा पर्न सकिनेछ। आजको शुभ रङ सुन्तला भने शुभ अङ्क 8 रहेको छ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 70%।
कुम्भ राशि,
कुम्भ राशि उनीहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्द। कृषि क्षेत्रबाट अत्यन्त राम्रा स्थितिहरू निर्माण भएका छन्। पशुपालन गर्नुहुन्छ भने पनि आर्थिक लाभका स्थितिहरू निर्माण भए। पशुपालन सम्बन्धित विषयवस्तुलाई लिएर केही अनुबन्धहरू र केही नयाँ क्रय विक्रयका स्थितिहरू तपाईले निर्माण गर्न सक्नुहुन्छ। विद्यार्थीहरूलाई उच्च शिक्षामा नयाँ अवसर प्राप्त हुने सम्भावना रहेका छन् र विद्यार्थी वर्गहरूको लागि आजको दिन उपयुक्त वा श्रेष्ठ साबित भएको छ। तर्कशक्तिमा वृद्धि रहेको देखियो र केही नयाँ कुरा सिक्ने लालायितता पनि रहेको देखियो। सरकारी वा राजनीतिक क्षेत्रमा तपाईको पद प्रतिष्ठामा वृद्धि र तपाईको प्रभावमा वृद्धि रहेको देखिएको छ। जनता जनार्दनसम्म आफ्नो कुरा राम्ररी पुर्याउन सक्नुहुन्छ र जनताको मन जित्न सक्नुहुन्छ। आजको शुभ रङ बैजनी हो भने शुभ अङ्क 8 रहेको छ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 80%।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा सानो काममा पनि धेरै मेहनत गर्नु पर्ला, धेरै खटिनु पर्ला। त्यसकारणले गर्दाखेरि व्यस्तता भरा दिन र थकावट भरा दिन रहनेछ। कर्मयोगले नाम, दाम र इनाम तिनै कुरा तपाईलाई प्रदान गर्नेछ। त्यसकारणले गर्दा आजको दिन कार्यक्षेत्रमा पुरुषार्थको क्षेत्रलाई सक्रिय गर्ने बेला छ र कर्मक्षेत्रमा अत्यन्त राम्रा स्थितिहरू निर्माण गर्ने बेला छ। आलस्यलाई परित्याग गरौँ, अगाडि बढौँ। सवारी साधन चलाउँदाखेरि विशेष सावधान रहनुहोला। अन्य पक्षहरू शानदार। नयाँ अवसरको खोजीमा दौडधुप अलि बढी गर्नुपर्ने रहेको देखियो। आजको शुभ रङ्ग कलेजी हो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गरौँ र आत्मविश्वासलाई अझै राम्रो बनाउने काम गरौँ। मनोबल उच्च रहनेछ, आत्मबलमाथि काम गर्नुपर्नेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%। त दर्शकवृन्दहरू, यो आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल। जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैलाई म जानकारी गराइदिन्छु। यहाँहरूले यदि कुनै पनि प्रकारको यदि चिना विश्लेषण गराउनु छ भने पनि यहाँहरूले चिना विश्लेषण गराउन सक्नुहुनेछ। अवश्य पनि सिधै नम्बरमा फोन गरेर। अहिलेको लागि दर्शकवृन्दहरू एउटा वास्तु टिप्स दिँदै आजको कार्यक्रमलाई यहीँ समापन गरौँ। र आजको दिनको वास्तु टिप्स रहेको छ विद्यार्थी वर्गहरूको लागि नै। यदि तपाईँ विद्यार्थी वर्गमा पढ्नुहुन्छ भने डेली स्टडी गर्नुहुन्छ र स्टडी गर्दाखेरि कतातिर मुख गरेर स्टडी गरौँ भन्ने यदि मनमा आशय राख्नुभएको छ भने सदैव तपाईँको लागि नर्थ फेसिङ राम्रो हुनेछ। उत्तर दिशातिर तपाईँ अवश्यमै पनि मुख गरेर पढ्न सक्नुहुनेछ। कुनै पनि विद्या तपाईँ अध्ययन गर्दै हुनुहुन्छ भने त्यो दिशा भनेको सरस्वती माताको दिशा हो र कपुर अवश्य बालौँ आफ्नो कोठामा, त्यसले पनि एउटा पोजिटिभ एनर्जी तपाईँलाई प्रदान गर्छ। अहिलेको लागि दर्शकवृन्द सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।